साथीहरु नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई कुनै पनि काठ तपाई किन्न जाँदाखेरि चाहिँ पसलेले तपाईलाई क्युफिटको आधारमा चाहिँ काठहरू बेचिरहेको हुन्छ। त्यो क्युफिट चाहिँ कसरी निकाल्न सकिन्छ हामीले आफैले भनेर चाहिँ आजको भिडियोमा चाहिँ तपाईलाई मैले बुझाउँछु। आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि कुनै पनि ठाउँमा किन्न जाँदाखेरि तपाई चाहिँ बढी रेट हालेर अथवा बढी पसलेले क्युफिट निकालेर चाहिँ तपाईलाई पैसा धेरै उ गर्न खोज्यो भने पनि तपाई चाहिँ बच्न सक्नुहुन्छ। तपाई कुनै पनि घर आफ्नो चाहिँ घर निर्माण गर्दै हुनुहुन्छ, तपाईले घर निर्माण गर्दाखेरि के चाहिन्छ, डोरको चौकसहरू चाहिन्छ। तपाई किन्न जाँदाखेरि पसलमा कुनै पनि समिलमा फर्निचरमा चाहिँ क्युफिट अनुसार चाहिँ तपाईलाई रेट लगाएर 2800, अब कुनै काठ अनुसारको रेट हुन्छ क्युफिटको हैन, त्यो अनुसारको चाहिँ तपाईलाई रेटहरू लगाइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईले क्युफिट चाहिँ कसरी निकाल्ने त नि, त्यो चाहिँ आजको भिडियोमा सिक्नुहुनेछ। जस्तै मैले यो रेक्ट्याङ्गुलर काठ लिएको छु हैन, चौकसको लागि युज हुने काठ हो यो, रेक्ट्याङ्गुलर छ। यसरी तपाईले फिगर हेरिसकेपछि पनि बुझ्न सक्नुहुन्छ। मानौ कुनै पनि लम्बाइ कति छ त्यसको काठको भन्दा 8 फिट लम्बाइ छ। तपाईले यो चाहिँ त्यहाँ काठलाई नापिसकेपछि पनि थाहा पाउन सक्नुहुन्छ। चौकसमा के हुन्छ भन्दा साइज 3x4 को चौकस बनाउने कि 2x3 को बनाउने कि भनेर यसरी चाहिँ समिलमा चाहिँ सोध्ने गर्नुहुन्छ हैन। तपाईको कस्तो खाले चाहिँ डिजाइनमा को चाहिँ झ्यालढोका राख्नुहुन्छ त्यो अनुसारले डिटरमाइन गर्छ। र तपाईले मानौ 3x4 को चाहिँ चौकस बनाइदिनु भन्नुभयो भने त्यसको लागि चाहिँ के रहेको छ, लम्बाइ भनेको 8 फिट हुन्छ र त्यसको चौडाइ भनेको 4 इन्च हुन्छ र त्यसको हाइट भनेको कति रहेको हुन्छ, 3 इन्च रहेको हुन्छ यो फिगर अनुसार। त्यसको भोल्युम कति छ, क्युफिट कति छ भनेर हामीले सिम्पल बच्चा बेलादेखि पढ्दै आएको length into breadth into height भन्ने फर्मुला युज गर्न सक्छौँ। अब यो फिगरमा हाम्रो लम्बाइ 8 फिट छ, चौडाइ कति छ 4 इन्च रहेको छ र उचाइ चाहिँ 3 इन्च रहेको छ। यसलाई हामीले अब एउटै युनिटमा लान पर्यो, सबैलाई फिट फिट र फिटमै लान पर्यो क्युफिट निकाल्नको लागि। भनेपछि हामीले यो लम्बाइलाई 8 फिट फिटमा नै छ, फिटमै राखियो र हाम्रो यो जुन चौडाइ छ ब्रेथ, यो चाहिँ 4 इन्च केमा रहेको छ, इन्चमा रहेको छ। त्यसैले 4 इन्चलाई चाहिँ फिटमा लानको लागि 4/12 गरियो, 12ले भाग गर्नुपर्छ, भाग गरियो। त्यसै गरी हाइट हाम्रो यसमा 3 इन्च रहेको छ र 3 इन्चलाई पनि फिटमा लानलाई 3/12 गरेर 12ले डिभाइड गरियो। अब यसरी किन गरियो भन्दाखेरि 1 फिट बराबर 12 इन्च हुन्छ, यो चाहिँ तपाईले थाहा पाउनुपर्छ। अब यो तरिकाबाट क्यालकुलेट गर्दा यति सबै क्यालकुलेटरमा हान्नुभयो भने 0.667 क्युफिट भनेर तपाईलाई क्यालकुलेटरले देखाउँछ। र तपाई समिलमा जानुभयो भने उनीहरूले डाइरेक्ट के गर्छन् भन्दाखेरि लम्बाइ चौडाइ र उचाइ चाहिँ थाहा हुन्छ, नाप्ने बित्तिकै 8 फिट 4 इन्च र 3 इन्च भनेर थाहा हुन्छ उनीहरूलाई। र उनीहरूले डाइरेक्ट फर्मुलामा के गर्छन् भन्दाखेरि त्यो कन्भर्जन त्यस्तो केही पनि नगरिकन 8 multiply by 4 multiply by 3 divide by 144 गर्छन्। तपाईले 144 किन गरे भन्ने लागेको भए त्यही अघिको यो जुन यो तलपट्टिको 12 र 12 थियो, 12 इन्टु 12 गरेर यही अघिकै 12 इन्टु 12लाई चाहिँ एकैचोटि गर्दा उनीहरूले सजिलोको लागि हैन 144ले डिभाइड गरिदिन्छन्। यसो गर्दाखेरि चाहिँ तपाईको लम्बाइ फिटमा हुनु पर्यो र चौडाइ र उचाइ जुन साइज छ 3x4 2x3 भनेको जुन इन्चमा डाइमेन्सन हुन्छ हैन, तिनीहरू चाहिँ इन्चमै राख्नु पर्यो र 144ले डिभाइड गरिदिनु पर्यो। यो गरिसकेपछि तपाईलाई कति काठको चाहिँ कति क्युफिट छ त्यो चाहिँ निस्किहाल्छ। अब इक्जाम्पलको लागि मैले चाहिँ 1 क्युफिटको चाहिँ कति कति लम्बाइको कति उचाइ उसको चाहिँ काठ निस्किन्छ हामीले चाहिँ पाउँछौँ भनेर चाहिँ देखाएको छु। जस्तो तपाईँको काठको लम्बाइ चाहिँ 8 फिट रहेको छ र चौडाइ चाहिँ 6 इन्च रहेको छ र त्यसको उचाइ चाहिँ 3 इन्च रहेको छ भनेपछि यो चौकस चाहिँ अथवा यो काठ चाहिँ कतिको हुने भयो, 6x3 को भनेर चाहिँ यो काठको साइज रहेको छ भने भोल्युम निकाल्नलाई लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गरेर 144ले डिभाइड गरिदिनु भयो भने तपाईँले चाहिँ आफ्नो 1 क्युफिटको काठ चाहिँ पाउनुहुन्छ। भनेपछि 1 क्युफिटमा कति हुन्छ, त्यसको लम्बाइ काठको लम्बाइ 8 फिट हुन्छ र चौडाइ चाहिँ 6 इन्च हुन्छ र उचाइ चाहिँ 3 इन्चको काठ पाउनुहुन्छ। तपाईँले यो फिगरमा पनि हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यसरी नै हामीले चाहिँ क्युफिट चाहिँ निकाल्न सक्छौँ। र क्युफिट मानौ तपाईँले 15 क्युफिट काठ लाग्यो भने तपाईँले 15 इन्टु अब एक क्युफिटको कति रेट लगाउनुहुन्छ त्यही अनुसारको काठहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ आफ्नो झ्याल ढोकाको लागि अथवा अन्य प्रयोजनको लागि।